एक्सट्रिम विश्वकप विशेष brought to you by Extreme Energy Drink, Slavika IVF and Research Center.
America, Mexico र क्यानाडाद्वारा आयोजित 23औं संस्करणको फिफा विश्वकप जारी छ। बिहिबार रातिदेखि क्वार्टर फाइनलका खेल सुरु हुँदैछन्। 104 खेलको प्रतियोगितामा अहिलेसम्म 96 खेल सकिएका छन्। 8 खेल बाँकी हुँदा प्रतियोगिताको रोमाञ्चकताले सीमा नाघेको छ। 48 राष्ट्र सहभागी भएको प्रतियोगितामा अब 8 टोली मात्रै बाँकी छन्। यी सबैको एउटै लक्ष्य हो, विश्वकप ट्रफी। अब चर्चा गरौँ फ्रान्स र मोरक्को बीच हुने खेलबारे। बिहिबार राति क्वार्टर फाइनलको पहिलो खेलमा दुईपटकको विश्व विजेता तथा साबिक उपविजेता फ्रान्स र अफ्रिकन जायन्ट मोरक्को बीच प्रतिस्पर्धा हुनेछ। दुवै टोलीको लक्ष्य एकअर्कालाई पराजित गर्दै सेमिफाइनलको टिकट काट्नु हो। खेल नेपाली समयअनुसार राति 1:45 बजे बोस्टन स्टेडियममा हुँदा विश्वको नजर हुने कुरामा दुईमत छैन। फ्रान्सलाई रोक्दै मोरक्को सन् 2022को विश्वकप सेमिफाइनलमा हारको बदला लिने दाउमा हुनेछ। गएको विश्वकपमा मोरक्को फ्रान्ससँग 2-0 गोल अन्तरले पराजित हुँदै घर फर्किएको थियो। समूह चरणको नतिजा कस्तो? फ्रान्स राउन्ड अफ 16मा पाराग्वेलाई 1-0 गोल अन्तरले पराजित गर्दै क्वार्टर फाइनलमा पुगेको फ्रान्सले राउन्ड अफ 32 र समूह चरणमा उत्कृष्ट नतिजा निकालेको थियो। राउन्ड अफ 32मा स्विडेनलाई 3-0 गोल अन्तरको उत्कृष्ट जित निकालेको नतिजा छ। समूह आईमा रहेर समूह चरणमा 100% जित निकालेको फ्रान्सले सेनेगललाई 3-1, इराकलाई 3-0 र नर्वेलाई 4-1 गोल अन्तरले पराजित गरेको थियो। मोरक्को राउन्ड अफ 16मा आयोजक क्यानाडालाई 3-0 गोल अन्तरले पराजित गर्दै जित दर्ता गरेको मोरक्कोले क्वार्टर फाइनलमा स्थान बनाएको हो। राउन्ड अफ 32मा नेदरल्यान्ड्समाथि पेनाल्टी सुटआउटमा भाग्यमानी बन्न पुग्यो मोरक्को। निर्धारित समयमा 1-1 गोलको बराबरी भएपछि ट्राइब्रेकरमा 3-2 गोल अन्तरले बाजी मारेको नतिजा मोरक्कोसँग छ। समूह बीबाट विश्वकप यात्रा तय गरेको मोरक्कोले समूह चरणमा ब्राजिलसँग 1-1 गोलको बराबरी, स्कटल्यान्डमाथि 1-0को जित र हाइटी विरुद्ध 4-2को शानदार जित दर्ता गरेको थियो। हेड टु हेड यी दुई टोलीबीच अहिलेसम्म 6 अन्तर्राष्ट्रिय खेलमा प्रतिस्पर्धा भएका छन्, जसमा 4 खेलमा फ्रान्स र 1 खेलमा मोरक्को विजय हुँदा एक खेल बराबरीमा सकिएको इतिहास रहेको छ। मोरक्कोमाथि दबाब राखेको फ्रान्स आक्रामक शैलीमा उत्रिने देखिन्छ भने मोरक्को रक्षात्मक र काउन्टर अट्याकमा देखिने अनुमान गर्न सकिन्छ। Player to watch Kylian Mbappe, France. फ्रान्सका कप्तान तथा गोल मेसिन भेटरान स्ट्राइकर किलियन एम्बापेमाथि विश्वको नजर हुनेछ, किनकि उनी विश्वकपमा गोल्डेन बुटको दौडमा साथसाथै उत्कृष्ट लयमा पनि छन्। यस विश्वकपमा उनले 7 गोल गरिसकेका छन्। सेनेगल, इराक, स्विडेन विरुद्ध समान 2-2 गोल र पाराग्वेसँग निर्णायक 1 गोल गरेका हुन्। उनीभन्दा अघि 8 गोलका साथ अर्जेन्टिनी कप्तान लियोनल मेस्सी अगाडि छन्। नर्वेका कप्तान अर्लिङ हाल्यान्डको पनि समान 7 गोल रहेको छ। फिफा विश्वकप इतिहासमा सर्वाधिक गोल गर्ने दोस्रो खेलाडी बनेका एम्बापेले 19 खेलमा 19 गोल पुर्याएका छन्। फ्रान्सको राष्ट्रिय टोलीबाट उनले 63 अन्तर्राष्ट्रिय गोल गरेका छन्। उनी यो खेलको प्लेयर टु वाचमा हुनेछन्। उनका साथै उस्मान डेम्बेले र माइकल ओलिसे पनि वाचमा हुने कुरामा दुई मत छैन। ब्राहिम डियाज, मोरक्को। मोरक्कोका लागि विङ्गर ब्राहिम डियाज हुकुमको एक्का साबित बन्नुपर्ने हुन्छ। यस विश्वकपमा 4 असिस्ट गरिसकेका डियाजले राम्रो प्लेमेकरको भूमिका निभाइरहेका छन्। राष्ट्रिय टोलीबाट 15 अन्तर्राष्ट्रिय गोल गरेका यी खेलाडी जादु चलाउनु पर्ने हुन्छ। डियाजका अलावा कप्तान तथा विश्वकै उत्कृष्ट राइट ब्याक अकरफ हाकिमी, अन्तिम सोह्रमा क्यानाडा विरुद्ध 2 गोल गरेका अल्जेदिन उनाही, 18 वर्षीय उदयमान युवा मिडफिल्डर अयुब बुवादी वासमा हुनेछन्। दुवै टोलीको विश्वकपमा सफलता र इतिहास। फिफा विश्वकपमा 17औं पटक सहभागिता जनाएको फ्रान्स सन् 1998 र 2018 गरी दुई पटकको विश्व विजेता हो। सन् 1998मा आफ्नै देशमा भएको विश्वकपमा ब्राजिललाई 3-0 गोल अन्तरले र 2018मा क्रोएसियालाई 4-2 गोल अन्तरले हराएर उपाधि जित्यो। यस्तै सन् 2006 र 2022मा उपविजेता बनेको छ।
सन् 2006मा इटाली र सन् 2022मा अर्जेन्टिनासँग पेनाल्टी सुटआउटमा पराजित भएको थियो। सन् 1958मा तेस्रो स्थान पक्का गरेको इतिहास छ। उता विश्वकपमा सातौं पटक सहभागिता जनाएको अफ्रिकन जायन्ट मोरक्को इतिहासमा पहिलो पटक सन् 2022को विश्वकपमा सेमिफाइनलको यात्रा तय गरेको नतिजा छ, जहाँ फ्रान्ससँग 2-0 गोल अन्तरले पराजित भएको थियो। त्यसका अलावा सन् 1986मा राउन्ड अफ 16मा पुगेको सफलता छ।